नमस्कार, दिशानिर्देश पडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विजय कुमारको तर्फबाट। आज सन् 2020 24 मार्च मंगलबार हो। आजदेखि कोरोना भाइरसका कारण नेपाल सरकारले साताव्यापी लकडाउनको घोषणा गरेको छ। लकडाउन शब्द अंग्रेजी भाषाबाट आयात गरिएको शब्द हो। यो शब्दको मोटामोटी अर्थ हुन्छ बन्द गर्नु। तर आजकल कोरोना भाइरसको प्रकोपपछि यो लकडाउन शब्दको प्रयोग कुनै क्षेत्र, सहर वा पुरै देशका सीमाभित्र निश्चित अत्यावश्यक सेवाहरू बाहेक सबै काम कुरा बन्द वा निलम्बन गर्ने आदेशलाई पनि बुझाउँछ। फरक फरक देशका सरकारहरूले यो लकडाउन शब्दको व्याख्या र लागू गर्ने तरिका आफआफ्नो देशको परिस्थिति, समाज, आफ्ना साधन स्रोत, आफ्ना स्थापित सरकारी र गैर सरकारी संरचनाहरूको सामर्थ्य र औकात अनुसार व्याख्या गरेको पाइन्छ। चीनको लकडाउन र भारतको लकडाउन, इटालीको लकडाउन र बेलायतको लकडाउनको परिभाषामा एकरूपता छैन। त्यो अस्वाभाविक कुरा पनि होइन, किनभने मैले भर्खरै तपाईँलाई बताएँ, फरक फरक देशका सरकारहरूले लकडाउन शब्दको अर्थ आफआफ्नो देशको परिस्थिति, समाज, साधन स्रोत, स्थापित सरकारी र गैर सरकारी संरचनाहरूको सामर्थ्य अनुसार व्याख्या गरेका छन्। त्यसैले चीनको लकडाउन, भारतको लकडाउन, इटालीको लकडाउन, बेलायतको लकडाउनको परिभाषामा एकरूपता छैन भने त्यो अस्वाभाविक होइन। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले जनतालाई सम्बोधन गर्दै भनेका छन्, Pakistan cannot afford to have a total lockdown. अर्थात् पाकिस्तानले सम्पूर्ण रूपमा बन्द लागू गराउन सक्दैन, यो हाम्रो सामर्थ्यमा आउँदैन। नेपाल सरकारले हिजो राति करिब 8 बजीतिर सञ्चार माध्यमबाट मलाई जानकारी प्राप्त भए अनुसार आदेश जारी गरे भनेको थियो, भोलि 6 बजेदेखि अत्यावश्यक बाहेक सबै गतिविधिहरू नियन्त्रित गरिएका छन्। यो आदेश हामी जनताकै भलाइको निम्ति लागू गरिएको हुनाले हामी सबैले यसको पालन गर्न जरुरी छ। तर हिजो आदेश घोषणाको मिति र समय र आदेश लागू हुने आज बिहानको समय बीच टाइम ग्याप थोरै घण्टाहरूको मात्र थियो भन्ने गुनासाहरू आज बिहान 6 बजेर 10 मिनट पछि सडकमा रोकिएका वा फर्काइएकाहरूको मुखबाट सुनियो। Was the gap time enough भन्ने सवाल छ। भारतमा मोदीले जनता कर्फ्यूको घोषणा गरेको मिति र लागू भएको मिति वुहानमा चीन सरकारले वा बेलायतमा प्रधानमन्त्री जोन्सनले जनतालाई पहिला तयार गरे र त्यसपछि ब्रेक लगाए। खैर, ग्याप टाइम जे जस्तो भए पनि अब यो नेपालमा लागू भइसकेको अवस्थामा हामी सबैको कर्तव्य हुन्छ हामी यसको पालना गरौँ। सङ्कटको समयमा सरकारलाई सघाउनु नागरिकको कर्तव्य हो। नागरिकका जायज चिन्ता र गुनासाप्रति संवेदनशील रहनु सरकारको दायित्व पनि हो। अहिले हामी कुनै सामान्य समयमा छैनौँ। अहिले हामी कुनै असामान्य समयमा पनि छैनौँ। अहिले हामी कुनै ऐतिहासिक समयमा पनि छैनौँ। अहिले हामी मानव इतिहासकै एक चुनौतीपूर्ण मोडमा उभिएका छौँ। अहिले मानव जातिको सङ्कट राजनैतिक सङ्कट होइन, आर्थिक सङ्कट होइन, सामाजिक सङ्कट होइन। अहिले मानव जातिको सङ्कट अस्तित्वगत सङ्कट हो। The crisis is an existential crisis. हो, पक्कै पनि आज देखा परेको यो अस्तित्वगत सङ्कटका निम्ति मानव जातिका राजनैतिक, आर्थिक, सामाजिक, वैचारिक सोचाइ र बाँच्ने तरिका, प्रकृति र परमात्मालाई हेर्ने बुझ्ने तरिका आदि धेरै क्षेत्र जिम्मेवार छन्। त्यसैले अब यो सङ्कटको समापन पछि पनि जस्तो संसार बाँकी रहला त्यो संसारमा, त्यसैले अब यो सङ्कट सकिएपछि जुन संसारको उदय होला त्यो संसारमा कैयौँ मान्यताहरू नयाँ हुनेछन्। कुनै क्षेत्र यी नयाँ मान्यताबाट अछुतो रहने छैन। मानव इतिहास दुई कालखण्डमा विभाजित हुनेछ, प्री कोरोना र पोस्ट कोरोना। कोरोना आउनुभन्दा अगाडिको इतिहास र कोरोना आइसकेपछिको इतिहास। बढीमा 100 वर्ष बाँच्ने हामी नेपालीको औसत आयु त त्योभन्दा पनि धेरै कम छ। हामी बेला बखतमा बिर्सिन्छौँ कि मानव जातिको इतिहास हाम्रो एउटा जुनीको इतिहासभन्दा धेरै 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 पुरानो छ। मान्छे करिब 60 लाख वर्ष पुरानो हो। अहिले मान्छेको शरीर जे जस्तो रूपमा छ, आकारमा छ र सेपमा छ, हामी मान्छे जस्ता छौँ अहिले, हातखुट्टा टाउको, त्यो प्रकारको सेप साइज भएको मान्छे चाहिँ 2 लाख वर्ष पुरानो हो। अनि मानव सभ्यताको इतिहास चाहिँ जम्मा 6000 वर्ष पुरानो छ। मान्छे जात औद्योगिकरणको चरणमा प्रवेश गरेको, इन्डस्ट्रियलाइज एरामा प्रवेश गरेको त नाथे 200 चान्चुन वर्ष जति पुग्यो होला। संसारको सबैभन्दा ठुलो आश्चर्य त के छ भने हामी मान्छे जो एउटा जुनीमा यति थोरै बाँच्छौँ, बढी बाँचे 100 वर्ष, होइन भने नेपाल जस्तो देशको औसत आयु त अझै कम छ। हामी मान्छे यति थोरै समय बाँच्ने मान्छे यति लामो पृष्ठभूमिमा सिर्जित मानव इतिहासलाई कति सानो र सङ्कुचित दृष्टिकोणबाट हेर्छौँ। यो चाहिँ संसारको आठौँ ठुलो आश्चर्य भन्दा पनि ठुलो आश्चर्य हो। सातौँ आश्चर्य जोडेर पनि त्योभन्दा ठुलो आश्चर्य हो। The limitations of our perspective to look at human history. खैर, धेरै थोक पार गरेर मात्र मान्छे आजको लकडाउनको युगसम्म आइपुगेको हो। एकै दिन, एकै रात, एकै साँझमा हामी लकडाउनको युगसम्म आइपुगेका होइनौँ। पछिल्लो 200 वर्षमा मान्छेले प्रकृतिमाथि धेरै जबरजस्ती गर्यो। प्रकृति त चिच्याउँदै थिइन्, मान्छेले सुनेन, सुने पनि नसुने झैँ गर्यो। खान हुने कुराहरू पनि खायो, खानै नहुने जीवजन्तु चराचुरुङ्गी पनि खायो। परिणाम आज संसारले देख्दैछ। तर कुरा यत्तिकैमा सकिँदैन। आजको मान्छेको सबैभन्दा महान विशेषता के छ भने आजको मान्छे तल खस्यो भने जति तल पनि खस्न सक्छ, तर आजको मान्छे माथि उठ्यो भने आकाश छुन सक्छ। आत्तिनु पर्ने कुरै छैन, सतर्कता मात्र आवश्यक छ। किनभने आजको मान्छे माथि उठ्यो भने आकाशसम्म छुन सक्छ। सङ्कटको यो घडी एक दिन जरुर पार हुनेछ। सतर्कता आवश्यक छ, तर आत्तिनु जरुरी छैन। अहिले मेरो आवाज जो तपाईँ सुनिराख्नु भएको छ, यो मलाई हल्का खोकी लगाइराखेको छ, हल्का रुगा लगाइराखेको छ, तर यो यत्तिकैमा मलाई कोरोना भनेर म आत्तिएको पनि छैन, होइन? तर सतर्कता मैले लिन आवश्यक छ। यस्तो बखतमा मैले जे जति गर्न सक्छु आफै गर्नुपर्छ, होइन? ज्यादै जरुरी पर्यो भने योभन्दा अगाडिका कदमहरू चाल्ने हो। खैर, मलाई विश्वास छ कि सङ्कटको यो घडी एक दिन जरुर पार हुनेछ। सरकार र अत्यावश्यक सेवामा लागेका जुटेका सबैलाई सहयोग गरौँ, उनीहरूको मनोबल बढाउँ। साथै सरकारमा बसेकाहरूले पनि सोचुन्, यो उनीहरूको लागि ठुलो चुनौती हो, ठुलो अवसर हो। भावी पुस्ताले भनोस्, जब मानव जातिकै इतिहासमा एक ठुलो चुनौतीको घडी आयो, हामीले घडी कुरेर मात्र समय बिताएनौँ। हामीले समस्यासँग सृजनात्मक ढङ्गले जुध्यौँ, समाधानतर्फ पाइला चाल्यौँ। जाँदा जाँदै फेरि एकचोटि भन्न चाहन्छु, यो आत्तिने समय होइन, यो सतर्कताको समय हो। संयम, समझदारी, सृजनात्मकता र शौर्यको समय पनि हो यो। दिशानिर्देश पडकास्ट नियमित सुनौ। अब यो नियमित प्रसारण हुनेछ। युट्युब र साउन्ड क्लाउडमा हामीलाई सब्सक्राइब गरौँ, सेयर गरौँ। जाँदा जाँदै फेरि एकपटक याद राखौँ, यो समय आत्तिने समय होइन, यो समय संयम, समझदारी, सृजनात्मकता र शौर्यको समय हो। चिकित्सकहरूले अस्पतालमा बसेर हाम्रो सेवा गरिराखेका छन्। हामी घरमा बसेर वातावरणलाई अलिकति सहज बनाउन योगदान गरौँ। जसले जहाँबाट जे सक्छ उसले त्यहाँबाट त्यही योगदान दियोस्।